एकजना सन्त आइपुगेछन् त्यो ठाउँमा। कहीँबाट ती सन्तले यसो हेरे, त्यहाँ त रुवाबासी चलेको छ, म मर्न भए पनि हुन्थ्यो, म मर्न भए पनि हुन्थ्यो, बरु म मर्न भए हुन्थ्यो भनिरहेका छन्, रोइरहेका छन्। एउटा सानो बालक मरेको छ। त यिनीहरूलाई त ज्ञानै छैन, यो चेतनाको अभावले यी व्यक्तिहरू हाहाकार गरिरहेका छन् भन्ने विचार गरेर सन्तले भन्नुभयो, ल सावधान रहनुहोस् हे पिताजी, हजुर भन्दै हुनुहुन्छ म मर्न भए पनि हुन्थ्यो भनेर एकछिन पर्खिनुहोस्, म एउटा कुनै उपाय गर्छु भनेर भने सन्तले। त्यस पछाडि ती पिताजी अलि सावधानी हुनुभयो। त सन्तले एउटा आफ्नो झोलीबाट एउटा सानो सिसीमा दबाई निकाल्नुभयो, यसो दबाई औषधि हेर्दा औषधि जस्तो लाग्ने झोल, त्यो देखाएर भन्नुभयो, ल ठिकै छ, तपाईँको नातिलाई म बचाउँला, तपाईँको नाति छोरो बाँच्छ, तर यहाँ एउटा औषधि छ, यो औषधि खाएपछि बाँच्छ, तर यो औषधि चाहिँ तपाईँहरूमध्ये एकजनाले खानुपर्छ, वरिपरि हुने मध्ये एकजनाले यो औषधि खाइदिनुपर्छ, अनि मात्र यो मरेको छोरो बाँच्छ, त्यो खाने चाहिँ मर्छ। तपाईँहरूको तयारी हुनुहुन्छ ल अगाडि आउनुहोस् भनेर सन्तले भन्नुभयो। त्यतिखेर त मर्न को तयार छ र, कोही पनि छैन। ए मैले त कहाँ भने हो र भन्दै बिस्तारै पछि सर्न थाले। कोही ढिलो, म चाहिँ जान्छु अब यस्तै हो जिन्दगी भन्दै पछि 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 सर्न थाले। अब घरमा बुढाबुढी रहे, त्यही अघि म मर्न भए पनि हुन्थ्यो भन्ने बुढाबुढी हुन थाले। अब त्यसको उत्तर आएन। ल खान तयारी हुनुहोस् बा, तपाईँको छोरो बचाउनलाई भने सन्तले। बा आमालाई हेर्छन्, आमा बालाई हेर्न थाले, हेराएर गर्न थाले ठुलो ठुलो। त्यस्तो मर्न कोही पनि चाहँदैन, दुःखमा कोही पनि पर्न चाहँदैन। बाले आमाको मुखमा हेरेर भन्छन्, बरु मेरो व्यवहार धेरै छ, यताउता मिलाउनु छ, के छ, ऋण पान यहाँ त्यहाँ बाहिर व्यापार आदि इत्यादि गरेको, म मरिगएँ भने त यो सब लथालिङ्ग आउँछ बरु भनेर यसो बुढीको मुखतिर पो हेर्छन् बा त। अनि बुढी मान्छे फेरि आफ्ना बाबैका मुखतिर हेर्छन्, हेराएर भयो, कसैले पनि निर्णय गरेन म खान्छु ल्याउनु त्यो दबाई भन्न सकेन। यसको तात्पर्य के हो? मर्न छुट्टिन कोही पनि चाहँदैन, संसारबाट निस्किन कोही पनि चाहँदैन, यो त मिथ्या हो सब। यसलाई जानेर जसले यो संसारिक प्रपञ्चबाट निस्किन चाहन्छ निस्किन्छ, ईश्वरको शरणागत बनेर, त त्यस्तो व्यक्तिलाई नै हरि कृपा हरि दर्शन प्राप्ति हुन्छ। आदि इत्यादि सांख्य योग शास्त्र बताउनुभयो, प्रपञ्चको बारेमा बताउनुभयो। त अन्तिममा क्षेमाय पादमूलम मे प्रविशन्त्यो कुतो भयम, जसले भगवानको चरणारविन्दमा जीवन अर्पण गर्दछ भने उसलाई केही पनि कुनै पनि प्रकारको डर, कुनै पनि प्रकारको त्रास, कुनै पनि प्रकारको भय, कुनै पनि प्रकारको अप्ठ्यारो परेको खण्डमा पनि ईश्वर साथमा भएका व्यक्तिलाई कसै कुनै पनि प्रकारको अप्ठ्यारो दुविधाबाट आपतमा पर्नु पर्दैन। त्यसै कारण ईश्वरको शरणागत नै सबैभन्दा उत्तम कुरा हो, महत्त्वपूर्ण कुरा हो भन्ने विचार गरेर सांख्यिक शास्त्रका वर्णनहरू कपिलदेव मुनिले सुनाउँदै सुनाउँदै भगवानको ध्यान गर्ने तरिका बताउनुहुन्छ। भगवानको बिहानै उठेर ध्यान गर्नु, ब्रह्म मुहूर्तमा उठ्नु, रूप ध्यान गर्नु, ईश्वरको रूप ध्यान गर्नु, शिरदेखि चरण, चरणदेखि शिरसम्मका सम्पूर्ण विभूतिहरूको दर्शन गर्नु, सारा यो जीवन परमात्माबाट नै प्राप्ति भएको भन्ने कुराको आशय लिनु, सबै कुरा ईश्वरबाट प्राप्ति भएको, हामीले खान पाएको, लाउन पाएको, बोल्न पाएको ईश्वरकै कृपा त हो नि। हिजो बेलुका सुतेको व्यक्ति आज दुरुस्त तन्दुरुस्त भएर उठ्नु पनि हरिको कृपा हो। आज हामीलाई एक दिन समय व्यतीत भगवानले थपिदिनु भयो, हामीलाई एक दिन समय दिनुभयो प्रभु। नमा त संसारमा त्यस्ता व्यक्ति समाजमा धेरै छन्, बेलुका सुतेका व्यक्ति उठेका छैनन्, सुतेको सुतै भएका छन्, कोही हात नचल्ने भएर उठेका छन्, कसैको मुखै बाङ्गो भएर उठेका छन्, आज पनि कसैको बाणी अवरुद्ध छ। तर म जस्ताको तस्तै सकुशल म बिउजिएँ ओछ्यानमा, त यो कृपा ईश्वरको, किनभने मैले बिहानै उठेर प्रभुको सेवा गर्नु, भगवानको सेवा गर्नु छ, यी हातहरूले भगवानको आरती गर्नु छ, यो मन ईश्वरको चरणमा चढाउनु छ। त्यही भएर प्रभुले मलाई सग्लो सकुशल बिउजाइदिनुभयो, धन्य प्रभु, धन्य मुरारी प्रेमास्पद भनेर गदगद वाणीद्वारा अश्रु प्रवाह बनेर भगवानको सेवामा लाग्नु त यो भक्तिको लक्षण हो। ईश्वरमा अर्पित भाव राख्नु, सबै कुरा ईश्वरकै हो। हामी त मात्रै गीतकार, मात्रै सङ्गीतकार, उनै जगतका स्वामी छन् आधार।
ईश्वर नहुँदो हो भने हामी के गर्न सक्छौँ? त्यसै कारण यो सम्पूर्ण भाव ईश्वरमा नै अर्पित गर्ने भाव राखेर जसले जीवन बाँच्दछ त्यो जीवन नै उसको सफल बन्दछ। सबै हो हजुरकै हजुरमै चढाए, प्रभु भक्तिले भोगयो सामु ल्याए। सबै हो हजुरकै हजुरमै चढाए, सबै हो हजुरकै हजुरमै चढाए। त यो प्रेम भाव राखेर ईश्वरमा अर्पित गर्ने भाव राख्नु, यो नै प्रेम भाव हो। नीलद्वयाश्रयमदीक्षिपदब्जनेत्रं ध्यायन् मनोमयमतन्द्रित उल्लसद्भ्रूः श्रयम् अधिक एकक्षिप्त नेत्रम, एकक्षिप्त नेत्र, यी दुई नेत्रहरू, दुई आँखाहरू बन्द गरेर प्रभुको त्यो सर्वाङ्ग सुन्दर दिव्य स्वरूपको चिन्तन गरेर रहनु। यस्ता विविध भक्ति सेचनहरू, भक्ति मार्गहरू, भक्तिका चर्चाहरू सुनाउँदै सुनाउँदै अब तृतीय स्कन्धलाई परिपूर्ण गर्नुहुन्छ र चतुर्थ स्कन्धमा वंशाणु वर्णनको बारेमा शुकदेवजी स्वामी बताउनुहुन्छ, सती देवीका कथा सुनाउनुहुन्छ। दक्ष प्रजापतिको गृहमा सती नाम गरेकी एउटी कन्या थिइन्, अरू पनि कन्याहरू थिए, 33 प्रकारका कन्याहरू थिए, आफ्नो आफ्नो स्वभावका थिए। त्यसमध्ये एउटी छोरी थिइन् जसको नाम थियो सती देवी। सती भनेको सत्य, सात्विक। ती सती सानैदेखि प्रभु भक्तिमय थिइन्, भगवान भोलेनाथको आराधना गर्दथे। तर भोलेनाथसँग द्रोह गर्थ्यो दक्ष प्रजापति, अभिमान थियो। त्यो अभिमानलाई परिपूर्ण गरेर ईश्वर सबैभन्दा माथि हुन्छन्, सत्व रज तमोगुणदेखि माथि, चेतनाको सतहदेखि माथि परमात्मा भेटिन्छन् भन्ने ज्ञान दक्ष प्रजापतिलाई थिएन। त्यसै कारण भोलेनाथ शिवजीको त्यो स्वरूपलाई जान्दैन थियो। अब त्यस्तो अवस्थामा भगवान विष्णुसँग भक्ति गर्दथ्यो दक्ष प्रजापति, तर भोलेनाथसँग भक्ति सती देवीले गर्थे। सती देवी त भोलेनाथले विचार गर्नुभयो, यो दक्ष प्रजापतिलाई कसरी उद्धार गर्न सकिन्छ, यो त अभिमानले मत्त भएको छ। मै लाउँ मै खाउँ सुख शैलवा मोज म गरौँ, मै नाचौँ मै हाँसौँ अरू सबै मरुन् दुर्बलहरू। अभिमानी दक्ष प्रजापतिमा दक्ष, तर भगवत भक्ति भगवत छविबाट वञ्चित थियो दक्ष प्रजापति। त भोलेनाथ कैलाशमा बस्नुभएको भोलेनाथले विचार गर्नुभयो, सबै जोडी जोडीमा छन् हेर, लक्ष्मी नारायण एक जोडी, सीताराम एक जोडी, राधा कृष्ण एक जोडी, ब्रह्म सावित्री एक जोडी, सबै जोडी जोडी छन्। आफ्नो लीला, आफ्ना माया, योग मायालाई धारण गरेका छन् सबैले। अनि यसो आफूलाई हेर्दा त बिजोडी एक्लै पर्या त म पो रहेछु भन्ने भयो शिवजीलाई कैलाशमा। यसो कैलाशमा बसेर एक दिन बिहानैको समयमा त्यत्तिकै यसो लोक भाकामा माथि हिमालतिर गाइने, पहाडतिर गाइने लोक भाकामा एक्लै विरक्त भएर भोलेनाथ त एउटा टुक्का गाउँदै हुनुहुँदो रहेछ कैलाशमा बसेर। सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा, सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा, सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा, सबैको देख्छु।
जोडामा जोडी बिजोडीमा एउटा।
भोलेनाथ गुनगुनाउँदै हुँदो रहेछ। त्यस्तो बेलामा नारदजी पुग्नुभयो। भोलेनाथलाई त साह्रै विरक्त लागेछ भनेर दण्डवत गर्नुभयो, प्रभु के विरक्त भयो हजुरलाई? भोलेनाथले भन्नुभयो, हेर नारद, सबैका जोडी छन्, लक्ष्मी नारायण, राधा कृष्ण, सीताराम सबै जोडी जोडी छन्।
नारदजी हजुर त हेर त्रिलोक 14 भुवन घुमिरहनुहुन्छ चारतिर, अनि मलाई सुहाउने कतै जोडी छैन, यसो खोजी गरौँ न भनेर भन्नुभयो भोलेनाथ। यो त लीला थियो प्रभुको। नारदजीले यसो मन घुमाएर विचार गर्नुभयो, भोलेनाथ हजुरलाई सुहाउने जोडी त मैले एक ठाउँ देखेको छु। दक्ष प्रजापति नाम गरेका, प्रजापतिमा श्रेष्ठ भएका दक्षकी कन्या एउटी सती नाम गरेकी छोरी छन्, ती हजुरलाई नै भक्ति गर्दछ, हजुरकै भक्ति गर्दछ। ती कन्यालाई ग्रहण गर्न सके हाम्रो जीवन धन्य बन्दथ्यो, यो ब्रह्माण्ड धन्य बन्दथ्यो प्रभु भनेर नारदजीले सुनाउनुभयो। त्यसको परिबन्ध बनाउने विचार गर्नुभयो अब। तर दक्ष प्रजापति शिवलाई द्रोह गर्दथ्यो, भाङ खाने, धतुरो खाने आदि इत्यादि बिना बित्थाको आरोप लगाएर गाली गलौज गरेर नाकका माला लगाउने, बाघको छाला खरानी घस्ने, यस्तो मसान घाटमा बस्ने, यो कसरी भगवान हुन्छ भनेर तुच्छ तुच्छ व्यवहार गर्दथ्यो, द्रोह गर्दथ्यो। त्यसकारण भोलेनाथलाई मान्दैन थियो। त्यस्तो अवस्थामा भगवान विष्णुले आफ्नो मायावी शक्ति प्रदर्शन गर्नुभयो, छोरी माग्न जानुभयो। दक्ष प्रजापतिले भगवान विष्णुलाई कन्यादान गर्ने अठोट गर्छन्। त त्यस्तो अवस्थामा दिनहरू हेराएर सबै कुरा लग्न मुहुर्त जोडाएर भोलेनाथको कार्य सफलताको लागि भगवान विष्णु दक्ष प्रजापतिको घरमा दुलाहा बनेर वर बनेर जानुभयो। त भोलेनाथसँग सल्लाह मिलाउनु भयो, जतिखेर कन्यादानको बेला आउँछ त्यो बेलामा हजुर आउनुहोस्, कुनै योगीको रूप धारण गरेर अनि सतीदेवीको हात पाणीलाई आफ्नो हातमा राखेर दान लिएर जानुहोस्। धुमधामसँगले विवाह भयो, कन्यादानको बेला भयो। त्यही बेलामा अलख निरञ्जन अलख निरञ्जन भन्दै भोलेनाथ पाल्नुभयो, वृद्ध भेष धारण गरेर, रूप धारण गरेर सबै खचाखच दक्ष प्रजापति प्रसूति आदि इत्यादि सम्पूर्ण परिवारहरू छोरीको कन्यादानमा सम्मोहित बनेका थिए। त त्यस्तो बेलामा भिक्षा माग्न आएका भोलेनाथलाई हेर्दै भगवान विष्णु भन्नुहुन्छ, हे बाबाजी एकछिन पर्खिनुहोस्, एकछिन। कन्यादान सबैभन्दा ठुलो दान हो, यो दान नगरिकन सानोतिनो दान गर्न मिल्दैन। त्यसै कारण कन्यादान भइसकेपछि हजुरलाई दान मिल्नेछ, एकछिन मेरो छेउमा बस्नुहोस् भनेर रोक्नुभयो। भोलेनाथ त्यहीँ बस्नुभयो, कन्यादान भयो महासङ्कल्पद्वारा। र अन्तिममा दान भइसकेपछि, सङ्कल्प परिपूर्ण भइसकेपछि जस्ता प्रकारले दुलहीको, छोरीको, कन्याको हातलाई वरको हातमा राखिन्छ कन्यादान गर्दा, ठिक्क त्यही बेलामा भगवान विष्णुले छल गर्नुभयो र आफ्नो हात लुकाउनुभयो र भोलेनाथको हातलाई अगाडि सार्नुभयो, त्यही हातमा सतीदेवीको हात पारिदिनुभयो। भिडमभिडमा त्यहाँ देखिएन, कन्यादान भयो होला मैले गरेँ भन्ने भयो, तर कुरो अर्कै भएछ। त्यहाँ दक्ष प्रजापतिले अलिक पछाडि फर्केर हेर्दा त ती वृद्ध योगी जोगीको भेषमा आएका ती वृद्ध व्यक्तिको हातमा कन्याको हात छ। झन क्रोध हो, झन पश्चाताप हो, झन गाली गलौज गर्न थाल्यो दक्ष प्रजापति। सबै रुन थाले, विष्णुलाई गाली गर्न थाले। भगवान त गरुडमा सवार भएर वैकुण्ठतिर जानुभयो। अब भोलेनाथलाई गाली गर्न थाले। सतीदेवी आफैले आफैलाई मन बुझाउँछिन्, यस्तै हो मेरो आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कर्म। भाग्य त कहीँ खोजेर पाइँदैन, किनेर पाइँदैन, मागेर पाइँदैन, देखेर पाइँदैन। त्यसै कारण पिताजी म प्रति कुनै पनि गुनासो नगर्नुहोस्, किनभने भाग्यमा छ भने त्यो जसरी भए पनि आउँछ, छैन भने जसरी भए पनि जान्छ आफूबाट। भाग्य त्यस्तो चिज हो, भाग्यमा छैन भने भागेर पनि जान्छ, भाग्यमा छ भने अर्काको भागमा भएकै चिज भए तापनि भागेर पनि आउँछ। भाग्य त्यस्तो चिज हो। आज मेरो भागमा यस्तो पर्यो, अब म यसमा कुनै पनि प्रकारको गुनासो गर्दिनँ भनेर ती वृद्ध पति वरण गरेका भोलेनाथले अगाडि लगाउँछिन्। सानो उमेरकी 8 वर्षकी कन्या सतीदेवी ती कलिला पावहरू लिएर अप्ठ्यारो बाटो हिँड्न थाल्छिन्। वृद्धले शरीर जर्जर भएका ती वृद्ध, अत्यन्तै वृद्ध भएका योगीको रूप धारण गरेका भोलेनाथ हिँड्नुहुन्छ अगाडि अगाडि, पछाडि पछाडि सतीदेवी छन्। उनमा अलिकति पनि पश्चाताप आएन। बहुत ठुलो धेरै सङ्घर्ष गरिन्, उकालो हिँडिन्, ओह्रालो हिँडिन्, कोमल कोमल पाउहरूद्वारा गलिन् थाकिन् सतीदेवी। अनि आफ्नो अगाडि आफ्नो भागमा परेको वर चाहिँ कस्ता छन् त भन्दा वृद्ध, अहिले नै केही भइहाल्ला कि जस्ता। आफूले आफैलाई तिरस्कार गर्छन् मन मनमा, हेर म कस्तो अभागी रहेछु, मेरो जीवन कस्तो रहेछ भन्छन् घरिघरि।
घरिघरि मन बुझाउँछिन्, तर बाहिर प्रकट गरिनन् सतीदेवीले, कहिल्यै गुनासो गरेन, सुनाइनन्। अरू सबै बिहे भएको दिन कति आनन्दसँगले गृह प्रवेश हुन्छ, घर भित्र्याउँछ, तर सतीदेवी बिहे भएकै दिन आफ्नो घर कुन हो भन्ने कुरै चिन्न नसक्ने अवस्थामा हो। कति ठुलो सङ्घर्ष गरिन् सतीदेवीले। त साधारण व्यक्ति भए त्यही दिन छोडेर हिँड्थे होला, माइततिर बस्थे होला अथवा अर्कैतिर जान्थे होला, यस्तासँग को जीवन काट्छ भनेर। तर सतीदेवी डटेर रही। अन्तिममा पुगेर माथि माथि हिमचुलीमा सबै चुने भइसकेको, खर झरिसकेको, बन्ध्या कुहिसकेको त्यस्तो झुप्रो घरलाई देखाएर यही हो हाम्रो घर भनिदिनु भयो भोलेनाथले। हेर्नु कस्तो परीक्षा लिनुभयो। यो त ईश्वरको परीक्षा थियो वास्तवमा, न घर थियो त्यो। एउटा भक्तलाई भगवानले परीक्षा लिनुभएको थियो, माझ्ने क्रम चलिरहेको थियो। जबसम्म व्यक्ति माझिँदैन तबसम्म सफा हुँदैन, टल्किँदैन। कहिलेकाहीँ भक्ति पनि विचलित हुन्छ। सतीदेवीको भक्ति विचलित हो कि होइन भन्ने विषयमा भोलेनाथले तौलिनुभयो, तर सतीदेवी पास हुँदै गई।